निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गजाननं भूतगणाधिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। ध्येयं सदा परिभवगण्डमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषतिश्चरणारविन्दम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रामृता, या वीणा वरदण्डमण्डितकदा, या श्वेतपद्मासना, यः ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, समं पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमं आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर जगतोखिलस्य, प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। अकार करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु परब्रह्म परमात्मा जगत की मालिक नि जगत की अधिष्ठात्री देवी सरस्वती भगवती शक्ति स्वरूपा भगवतीको यो प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् देवी भागवत कथाको आज द्वितीय दिवसको सायं सत्रमा उपस्थित तपाई सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद, कृतज्ञता एवं धन्यता अर्पण गर्न चाहन्छु तथा व्यासासनबाट जय अम्बे भन्न चाहन्छु। सबैले भन्नुहोस् त जय अम्बे। सबै सबैको जय होस्। समादरणीय श्रद्धालु भक्तजन, श्रीमद् देवी भागवत ज्ञान सामाजिक सद्भावको पहिचान भन्ने मूल नारा एवं आध्यात्म जागरण, धर्म जागरण, विश्व शान्ति, राष्ट्र शान्ति, भूमि शान्ति आदि विभिन्न अपेक्षा नितान्त कसैको स्वार्थ होइन, कोही संस्था कोही व्यक्ति कसैको स्वार्थ नभएर नितान्त यही नेपाल राष्ट्रको शान्ति होस्, कोही कसैमा पनि वैरभाव नहोस्, सबै मिलेर बसुन्, एक आपसमा सबैमा मेलमिलाप होस् भन्ने अपेक्षाको साथमा यो यज्ञ आयोजना गरिएको हो। आउनुहोस् एउटा सुमधुर भजनबाट कथालाई प्रारम्भ गरौँ। हेरी सम्झेर देवीलाई गौरी देवी जपेर, सम्झेर देवीलाई गौरी देवी जपेर, जाउँला भवसागर पार तरेर,
जाउँला भवसागर पार तरेर। सम्झेर देवीलाई दुर्गे दुर्गे जपेर, सम्झेर दुर्गेलाई दुर्गे दुर्गे जपेर, जाउँला भवसागर पार तरेर, हामीले जाउँला भवसागर पार तरेर।
जय हो,
मणिदीप वासिनी जय जय दुर्गे भवानी, मणिदीप वासिनी जय जय दुर्गे भवानी, दर्शन दिनु हामीलाई केही धन्दै नमाने, दर्शन दिनु हामीलाई केही धन्दै नमाने। मणिदीप वासिनी जय जय दुर्गे भवानी, मणिदीप वासिनी जय जय दुर्गे भवानी, दर्शन दिनु हामीलाई केही धन्दै नमाने, दर्शन दिनु हामीलाई केही धन्दै नमाने। सम्झेर मातालाई दुर्गे दुर्गे जपेर, सम्झेर मातालाई दुर्गे दुर्गे जपेर, जाउँला भवसागर पार तरेर, हामीले जाउँला भवसागर पार तरेर।
जय हो, जय दुर्गे माता भवानीको
जय हो। जय जय दुर्गे भनी भने तिम्रै भजन गाउँछौ, जय जय दुर्गे भनी भने तिम्रै भजन गाउँछौ। दर्शन पाउने आशै आसमा तिम्रै चरण धाउँछौ, दर्शन पाउने आशै आसमा तिम्रै चरण धाउँछौ। सम्झेर मलाई दुर्गे दुर्गे जपेर, सम्झेर मलाई दुर्गे दुर्गे जपेर, जाउँला भवसागर पार तरेर, हामीले जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, हे आमा जाउँला भवसागर पार तरेर, हे आमा जाउँला भवसागर पार तरेर।
जय बोलो देवी दुर्गा माता भवानीको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय हो, जय हो, जय जय हो।
शौनकादि 88,000 ऋषिहरूको उपरमा सुतजीले बताउँदै हुनुहुन्छ, ऋषिगणहरू हजुरलाई मैले कथा र गाथा बताइरहेको छु।
जुन कथा ऋषिगणहरूले सुन्नुभएको यो दिव्य कथा र गाथा जसले जीवनलाई पवित्र बनाउँछ, मनलाई शान्ति दिन्छ, त्यसै गरेर सम्बन्धलाई प्रगाढ बनाउँछ, यति सुन्दर जसले संस्कार चिनाउँछ, धर्म बचाउँछ, त्यसै गरेर संस्कार र धर्म नैतिकता सिकाउँछ यो दिव्य कथा र गाथा। तसन्तर्गत अब द्वितीय स्कन्धको उपरमा के भन्नुभएको छ त भन्दा दिउँसो कुन्ती दुर्वासा त्यसै गरेर विवाह गर्नुभएको थियो कसले त भन्दा हामीले कथा प्रसङ्गमा आएका थियौँ। मत्स्यगन्धा सत्यवतीसँगको लागि शन्तनु मोहित हुनुभयो। कालान्तरमा गएर मत्स्यगन्धालाई सत्यवती बनाउनु भएको कसले त भन्दा पराशरजीले हो, त्यो प्रसङ्ग आएको थियो। सुखदेव स्वामीको जन्म सम्बन्धीको आख्यान पनि हजुरलाई हामीले सुनायौँ। अब त्यसै गरेर सुतोवाच, सुतजीले भन्नुहुन्छ, एवं सत्यवती तेन वृत्वा शन्तनुना किल द्वौ पुत्रौ च तया जातौ मृतौ कालवशादपि। एवं सत्यवती तेन वृता शन्तनुना किल। हेर्नुहोस् त, ती शन्तनुले सत्यवतीसँग विवाह गरिसके पछाडि द्वौ पुत्रौ भनेको दुईवटा पुत्र, च भनेको पनि, जया जातो मृत्यु कालवशादपि, के गर्नुभयो त भन्दा दुईटा पुत्र, चित्राङ्गद र विचित्रवीर्य नाम गरेका दुईवटा पुत्र। त्यसै गरेर र कालवश ती दुवैले के गरे त भन्दा कालान्तरमा गएर कुन्तीसँग विवाह, सत्यवतीसँग विवाह गर्नुभएको शन्तनुले तिनी दुवै पुत्र कालान्तरमा बित्न पुगे। बाबु अत्यन्तै चिन्तित हुनुभयो। सन्तान जन्माउन त्यस्तै पिर, जन्मेका सन्तान मर्दा कसलाई पिर नलाग्ने। मनभित्र चिन्ता भयो, चिन्ता नगर्नुहोस् भनेर अति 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 धैर्यता राख्नु पर्दछ, मन शान्त हुनु पर्दछ, बाहिर भावले होइन, मनलाई शान्ति बनाउनु पर्दछ। आफ्नो भाग्यमा जे छ त्यो आएरै छोड्छ, यदि छैन भने पनि आएर त्यो हराउँछ। है राजन, हजुरले चिन्ता नलिनुहोस् भन्न थाल्नुभयो। आफ्नो भाग्यमा छैन भने आए पनि के गर्छ, हराएर जान्छ। तत्पश्चात पुनः व्यासको तेजबाट धृतराष्ट्र उत्पन्न हुनुभयो। धृतराष्ट्र जो के हुनुहुन्थ्यो त भन्दा जन्मिँदै अन्ध हुनुहुन्थ्यो, आँखा देख्नु हुँदैन थियो। आँखा नदेख्ने भएको हुनाले दाजुभाइ आफन्त सबैले घृणा गर्ने, अपमान गर्ने, दुराचार गर्ने, केही देखेको छैन, कसो देखेको छैन भने गिज्याउने, सबैले त्यस्तै गर्थे। त्यसै गरेर कान्छी नानी के गर्नुभयो त भन्दा, किनभने तिनले के गरेकी थिइन् त भन्दा मुनिलाई देखेर स्त्रीले आफ्नो आँखा चिम्लेकी थिइन्। ओहो भगवान ऋषिगण भनेर आँखा चिम्लेकी हुनाले सन्तान अन्ध बन्न पुगे। कान्छी रानी व्यासलाई देखेर के गर्नुभयो त भन्दा पहिलो रङकी भइन्। व्यासलाई देखेको हुनाले पहेँलो रङकी भइन् कान्छी रानी चाहिँ, जसले गर्दामा व्यासको कोपको कारण उनीबाट पहेँलो वर्णको पाण्डुको जन्म हुन पुग्यो। है धृतराष्ट्र पाण्डुको व्याख्या मैले हजुरलाई गरेँ, त्यसमा कुनै पनि सन्देह छैन भनेर बताउनु भएको छ। त्यसै गरेर निपुण अत्यन्तै के गर्नुभयो त भन्दा दासीले व्यासलाई सन्तुष्ट पार्नुभयो। ओहो व्यासजी चिन्ता नगर्नुहोस्, म छु भनेर सन्तुष्ट पार्नुभयो। तत्पश्चात परिणामस्वरूप धर्मका अंश सत्यवादी तथा अत्यन्तै पवित्र विचार भएका विदुर उत्पन्न हुनुभयो। ठुला भइसके पछाडि अन्धा हुनुको कारण आफ्नो जेठो दाजु धृतराष्ट्र अन्धो भएको कारणले गर्दा जसले पनि अपाङ्गलाई, दुखीलाई, अशक्तलाई हेप्ने त रहेछन् नि, कसले माया गरेर खाइ है। दाजुभाइ पनि त्यस्तै हो, जेठानी देउरानी पनि त्यस्तै हो है। त्यसै गरेर जो पनि त्यही हो, छिमेकी पनि त्यही हो, परको पनि त्यही हो, ओरको पनि त्यही हो, माथि वैकुण्ठको पनि त्यही हो, जताततै त्यस्तै। तत्पश्चात अन्धो भएको हुनाले जेठाले राजकाज चलाउन, बाबुको जेठो छोरोले राजकाज चलाउन पाउने भए तापनि लगेर कान्छोलाई राजा बनाइदिए, कान्छोलाई लगेर राजा बनाए। त्यसै गरेर धृतराष्ट्रलाई राजा बनाउन पाएनन्, अर्थात् बनाएनन्। पाण्डुलाई राजा, अर्थात् पाण्डुलाई नै मन्त्रीहरूले राज सिंहासनमा लगेर पाण्डु तिमी नै गएर बस, अब यो अन्धो छ यसले कसरी राजकाज चलाउँछ, एक हिसाबले भन्यो भने हो पनि फेरि होइन, अप्ठ्यारो हुन्छ नि त। राजा बन्नु, राजकाज चलाउनु सहजताको विषय होइन नि त। त्यसकारण लौ त नि ठिक छ, अप्ठ्यारोको बावजुद पनि के गर्नुपर्छ त भन्दा मिलाउनु पर्छ, मिलेर चल्नुपर्छ भनेर कसलाई राजा बनाए त भन्दा कान्छोलाई।
मन्त्रीहरूले राजसिंहासनमा अभिषेक गरिसके पछाडि भीष्मको सम्पत्तिबाट नै महाबली पाण्डुलाई अब यसरी हुन्न, सम्पत्ति जे छ जसो छ भनेर राज्याभिषेक गराउनु भयो, राज्य प्राप्त भयो। त्यसै गरेर प्रतिभा सम्पन्न विदुर, आफैबाट प्रतिभाशाली हुनुहुन्थ्यो विदुर। विदुर नीति भनिन्छ नि कहिले, विदुर भनेको नीति बनाउनको लागि अति माहिर हो। चाणक्य नीति विदुर नीति भनिन्छ क्या। आउँछ, हामीले पनि पढ्नु पर्यो, कति पढ्यो कति ए 200-400 कम्तीमा पनि श्लोक हर र कण्ठै गरिरहेको थियो। व्यवहारमा चाहिने श्लोक गर्दै जाँदा पढ्दै जाँदा आउने हुन्। अब कहाँ कौनो पढ्यो भन्ने बिर्सिसक्यो। अहिले प्रसङ्गवश कहिले कहिले कता कताबाट आइरहन्छ। त्यस्तो हुन्छ। त्यसो भइसके पछाडि विदुर नीतिमा अति चातुर, उनले जानेका थिए राज्य चलाउनको लागि, कर्म गर्नको लागि मैले बनाएको नीति यदि लागू भयो भने चाहिँ राज्य सम्पन्न हुन्छ भन्ने विदुरलाई थाहा थियो। त्यसैले विदुरलाई मन्त्रीको रूपमा नियुक्ति गरियो। धृतराष्ट्रका दुई स्त्रीहरू, तीमध्ये पहिलोलाई सबल पुत्री गान्धारी भनिएको छ भने दोस्री चाहिँ के हुन् त भन्दा वैश्यपुत्री थिइन्, जो गृह कार्यमा प्रतिष्ठित थिइन् अत्यन्तै। घर बनाउनको लागि, व्यवहार मिलाउनको लागि छोरी मान्छे भइसके पछाडि व्यवहार पक्कै पनि मिलाउनु पर्दछ। छोरीले जान्ने हो, घरमा आएर आज पर पाहुना आए, चिया चियापत्ती सकिया थियो बुढा भन्यो भने त्यो जतिको छोरी मान्छेको लाचारी केही पनि हुन्न। सकिनुभन्दा 2 दिन अगाडि भन्नु बुढालाई, बरा साथी लिएर गयो घरमा चिया पकाउ त, यसो चिया बनाऊ त भन्दा भित्र गएर चिया छैन के गर्ने हो कसो गर्ने खुसखुस गर्न लाग्यो भने त्यो जतिको बेइज्जत त्यस्ता पनि छन् कि त कतै है। 2 दिन अगाडि भन्नु परा, छ छैन के छ कसो छ, लौ न देवी यसो ल्याऊ उसो ल्याऊ भन्लान् बुढाले। हो त नि, त्यस्तो हुनुपर्छ नि। हो, त्यति जानेकी थिइन्। घर व्यवहार चलाउनको लागि आफन्त दाजुभाइ मिलाउने सबैको हुन्छ त भन्दा नारीमा हुन्छ। दायित्व र कर्तव्य नारीले बुझेका हुन्छन् है, नारीले बुझाउँछन् पनि मिलाउन पनि जानेका हुन्छन्, एक अर्कामा समभाव। तसर्थ त्यस कारणले गर्दा के गर्नुभयो त भन्दा अति प्रतिष्ठित थिइन्। वेदव्याधि विद्वानहरूले पाण्डुका पनि दुईवटा पत्नीहरू, वेद व्याख्याकारहरूले बताएका छन् पाण्डुका पनि दुईटा पत्नीहरू भनेर व्याख्या गरेका छन्, जसमा एक सुरसेनकी पुत्री कुन्ती र दोस्री चाहिँ अर्थात् मद्र देशकी राजकुमारी माद्री थिइन् है। सुरसेनकी पुत्री कुन्ती, अर्की चाहिँ मद्र देशकी राजकुमारी माद्री। गान्धारीले परम सुन्दर 100 पुत्र जन्माइसके पछाडि 100 पुत्र जन्माइन्। त्यसै गरेर वैश्य रानीले युयुत्सु नामक एक कान्तिमान अत्यन्तै सुन्दर विप्र जन्माइन्। विप्र भनेको ब्राह्मण, ब्राह्मण जन्माउनको लागि सात्विक हुनु पर्यो। कुकर्मबाट अधर्मबाट जन्मिएका अधर्मगामी हुन्छन् फेरि है। जेको पनि धर्म हुन्छ, पालना गरेर गरेर थाहा भएन। सन्तान जन्माउने बेला पनि साह्रै आपत हुन्छ। के त भन्दा कस्तो सन्तान जन्माउने भनी बाउ र आमाको हातमा हुन्छ क्या। असारको बेलामा लिएर गएर मकै रोपिसके पछाडि त्यो खेत रोप्ने बेला मकै फल्छ, गराभरि पानी छ, त्यो बारीमा धान रोप्ने ठाउँमा मकै लगेर रोपिसकेपछि मकै फल्छ। ल त्यो मकै पनि रोपेन, ठुलै बुटै लगेर गाडिदिनु भयो, त्यो पनि फल्छ त? फल्दैन। हो, त्यो भएको हुनाले जेको पनि मौसम चाहिन्छ, परिस्थिति चाहिन्छ, सबै चाहिन्छ। सन्तान जन्माउनु अगाडि आमाले गरेका कर्म, त्यसै गरेर सन्तान जन्माउनुभन्दा अगाडि बाबाको के त भन्दा त्याग, बाबाको शुक्र सम्बन्धीको दायित्व कर्तव्य, त्यो पेटमा सन्तान भइसके पछाडि आमाको कर्तव्य है। सन्तान पेटमा छ बरा, बाउ आएर नाना भाँती आमा गाली गर्छ बरा आमालाई, आमाले के गर्नु धुरु धुरु रोइराखेकी छन्। पेटको बच्चाले के सुन्छ के बुझ्छ? आमाले मुखबाट नबोलेको मनबाट बोलेका शब्दहरू पेटको बच्चाले सुन्छ कि सुन्दैन? मुखबाट बोलेको त बाहिर जाला, मनले बोलेको त मनैले सुन्छ नि त। बाबाले गरेको व्यवहार, आमा र बाबाको संस्कार सबै तिनी मन पेटभित्र बसेको बच्चाले सिकेर के गर्छन्? कुकृत्य गर्न थाल्छन्। ओहो धर्म त यही रहेछ, पछि बिग्रन्छन्। जब सन्तान जन्मिसके पछाडि पनि कर्तव्य निभाइएन भने चाहिँ आफैले पनि मैले गर्नुपर्ने के हो, मैले के गरेको छु र के गर्नुपर्ने हो भन्ने भाव आफूमा भएन भने चाहिँ सन्तान अधोगति हुँदै जान्छन्, बिग्रन्छन्। हामीले बिगारेको सन्तान अर्काले बिगार्दैन है। किन भन्दा यस्तै सिकायो भन्ने। जब सानामा सन्तानलाई आज दिउँसो कथा प्रसङ्ग आएको थियो कि थिएन, 7 वर्षको छोरो नहुने बेलासम्म पढ्न नपठाउनु, आफैले घरमा राखेर देखेर हेरेर गरेको देखेर सबै गरेर उनीहरूले व्यावहारिक संस्कार सिकुन्। 7 वर्षको भइसके पछाडि बल्ल एक कक्षामा नर्सरीमा के के भन्छन् अहिले। हाम्रो पाला न त एलकेजी न त कुनै के केजी, केही केजी केजी भन्ने थिएनन् है। एक कक्षामा एकैचोटि कदेखि गेसम्म क्षेत्र भनेर जाने भने चाहिँ त्यो एक कक्षामा दुई कक्षामा गयो है। हो, त्यस्तो हुन्थ्यो। शिशु क्लास भन्ने एक कक्षा भन्ने, यसो जान्ने बेला क ख जाने भने एक कक्षामा गइयो। हो, त्यस्तो थियो र पनि विश्व ब्रह्माण्ड चलाएकै छन् के अरे, छैनन् त। उही जमानाका होइनन् महावीर पुन। ल कहाँ पुगे? विश्व ब्रह्माण्डले खुट्टा ढोक्छन्, तर नेपालका नेताले देखि खान सक्नन् बरा है। विश्व ब्रह्माण्डमा अरबौँमा किनिने त्यस्तो प्रतिभा भएका उनी, क्षमता भएका उनी। त्यस्तै गरेर के हुन्छ त भन्दा ज्ञान भनेको धेरै पढेर ज्ञान हुने होइन, के पढेँ भन्ने कुरालाई निचोड ल्याउन सक्नु पर्यो क्या। आफूले पढेको कुराहरू व्यवहारमा लागू गर्न सकिसके पछाडि बल्ल त्यो ज्ञानको अस्तित्व हुन्छ, बल्ल ज्ञानले सार्थकता पाउँछ। तसर्थ कर्म गर्दै गर्दै जानुभयो, पञ्चपाण्डवको कथा प्रसङ्ग सम्बन्धीको आख्यान सुनाउनु भयो। त्यतिकै बेलामा समय बित्दै बित्दै गयो, कालान्तरमा गएर ऋषिगणले बताउन थाल्नुभयो, ऋषय उचु हो किमेतत्सुत चित्रम किमेतत्सुत चित्रम त्वं भाषसे मुनिसत्तमाः जनितश्च सुतः पूर्वं पाण्डुनासा विवाहिता सूर्यात कर्णः कथं जातः। ल हेर्नुहोस् त, सूर्यात कर्ण कथं जात कन्यायं वद विस्तरात कन्या कथं पुनर्जाता पाण्डुनासा विवाहिता। हे मुनिवर, हे सुतजी, सुतजी बस्नुभएको छ टप्लक्क अगाडि आनन्दले सोध्दै सोध्दै गइराखेका छन्, व्याख्या गर्दै गर्दै जानुभएको छ। कथा र गाथाहरू देवी भागवत सम्बन्धीको आख्यान शौनकादि ऋषिहरूको उपरमा सुतजीले बताउँदै हुनुहुन्छ। यो कसरी भयो त होला, हामीलाई यो बताउनुहोस् हजुरले। हे प्रभु, हे मुनिवर सुतजी, तपाईँ कस्तो आश्चर्यजनक कुरा बताउँदै हुनुहुन्छ। पहिला पुत्र उत्पन्न भयो, पछि पाण्डुका साथमा कुन्तीको विवाह भयो। लौ हेर्नुहोस् त, छोरो जन्मिसके पछाडि फेरि बिहा हुन्छ, यस्तो पनि हुन्छ त कहीँ? के भन्नुभएको यस्तो? के भन्नुभयो? सूर्यद्वारा कन्या कुन्तीबाट कर्णको उत्पत्ति कसरी भयो? सूर्यद्वारा कन्या कुन्ती र सूर्यद्वारा कन्या कुन्तीबाट यो कर्णको उत्पत्ति कसरी भयो, यो गाथा बताउनुहोस्। ती कुन्ती पुनः कन्या कसरी भइन्? फेरि छोरछोरी पाइसके पछाडि पनि कन्या कसरी भइन्? जे जसै गरेर जो पाण्डुका साथमा उनको विवाह भयो, यो पनि बताउनुहोस् भनेर विस्तारपूर्वक बताउनुहोस्। यो अलि बुझ्न सकिएन, के होला कसो होला। हो, श्रोताले त्यसरी सोधे भने पो पढाउन पनि आनन्द आउँछ क्यारे। झलमल परेर सुनिया छन्, आन ठाडो पारेर भएर ए सुन्या छ राम्रै छ भन्दा ठिकै छ, के सुन्यो खोइ के के सुन्यो त्यो त पत्तो छैन है। ए नानी खायो बा, मिठो थियो खाना खायो, खाएँ, के खायो, भात खायो कि आटो, खोइ खोइ के हो थाहा भएन, मिठो चाहिँ थियो होला। हो, त्यो नचिनेर खाएपछि त्यही हुन्छ, चिनेर खाइयो भने फलानु चिनी त गुलियो हुँदो रहेछ भन्ने हुन्छ होइन त। हो, देखेर स्वाद थाहा पाइन्छ, थाहा पाइन्न नि त। फिटकिरी उस्तै हुन्छ, चिनी उस्तै हुन्छ, नुन उस्तै हुन्छ, मिश्री उस्तै हुन्छ, तर खाँदा के हुन्छ, स्वाद फरक हुन्छ हुन्न। हो, त्यस्तै हो ज्ञान पनि। यही ज्ञान एउटा गुरुसँग सुन्दा एउटा हुन्छ, अर्कोसँग सुन्दा अर्को हुन्छ क्या। त्यो भएको हुनाले ज्ञान सुनिसके पछाडि कुन मिठो छ त्यो मिठो खाइसके पछाडि अरूलाई पनि बताउनुपर्छ र त्यसलाई ग्रहण गरिसके पछाडि व्यवहारमा लागू गर्नुपर्छ। केही केही शास्त्रीय कुरा जानिसकेपछि कुरा गर्ने बेलामा कुन्तीको जस्तो व्यवहार, धृतराष्ट्र जस्तोलाई यस्तो गरे भाइ भाइहरूले, जिन्दगीमा अपाङ्ग सबल नभइसकेपछि त सबैले हेप्दा रहेछन्, कठै धृतराष्ट्रको पनि त्यस्तो भयो। ल कुरा प्रसङ्ग गर्ने बेला होइन फलानी त धार्मिक रहेछ, यसले त ग्रन्थ पढ्दै रहेछ भन्ने हुन्छ, हाम्रो पनि त अलि नाक ठुलो होला नि त भनेको मान्यो भने। तपाईँहरूले हामीले जब कथा सुनाइन्छ, यहाँ गुरुले सुनाएको कथा भक्तले जब व्यवहारमा लागू गर्छ, प्रसङ्गमा ल्याउँछ, त्यसलाई आचरणमा ल्याउँछ र अरूलाई सुनाउँछ भने चाहिँ हाम्रो पनि के हुन्छ, गर्व इज्जत बढ्छ। कथा सुनाउने भरी सुनाउने, तर भक्तले सुनेको त छ तर व्यवहारमा लागू गरेन, तर त्यसलाई पान गरेन। नखाइसके पछाडि त औषधि हेरेर टाउको दुख्या निको हुने त होइन हो। डाक्टरले यसो टाउको दुख्या छ बरै के गर्ने होला भन्यो भने औषधि दिए, लौ त नि देऊ, किन्दा पैसा लाग्दो रहेछ, यसो हेर्छु त एकछिनमा, यसो हेरेर निको हुन्छ टाउको दुखेको हुन्न नि त। हो, त्यसै गरेर कथा सुनिसके पछाडि व्यवहारमा लागू गर्नुपर्छ। यो के भयो त भनेको बेलामा सुतुवाच सुरसेन सुता कुन्ती बलभावे यदा द्विजा कुन्ती भोजेन राज्ञा तु प्रार्थिता कन्यका शुभा। हे द्विजगण, हे ब्राह्मण ऋषिगणहरू सुन्नुहोस्। सुरसेनकी ती पुत्री कुन्ती जब शिशु थिइन्, सानै बच्चा थिइन् बरा, तब राजा के गर्नुभयो त भन्दा कुन्तीका जब कुन्तीको लागि कुन्ती भोजले सुन्दर कन्यालाई के गर्नुभयो भन्दा यिनी कन्या मलाई दिनुहोस् भनेर कुन्तीलाई मागेका थिए। सानै शिशु भएको बेलामा बरा जन्मिँदा बित्तिकै कहिले कहिले भन्छ नि, फलानाको छोरो जन्मिसके पछाडि, फलाना यो भइसके पछाडि के गर्नु त भन्दा यो जन्मेको छ, के गर्नु कसो गर्नु भन्दा यसरी गर्नुपर्छ। सत्कर्मको प्रभावले गर्दा सत्कर्म गर्दै गर्दै जानु, आध्यात्ममा लाग्नु, आध्यात्मको प्रभावले गर्दा कर्म के हुने हो त भन्दा निर्णयमा जाने हो, कर्म निर्णयमा जाने हो है। तसर्थ के गर्नुभयो त भन्दा चारु त्यसै गरिसकेपछि माग्नुभयो, उनले ती चारुहासिनी कन्यालाई आफ्नै पुत्री बनाएर राख्नुभयो। हे देवी, हे नारी, हे नानी, तिमी त साह्रै ज्ञानी छौ बाबा, तिमी के गर त भन्दा आनन्दले बस, हे चारुहासिनी बस भनेर आफ्नै पुत्री बनाएर राख्नुभयो। उनलाई अग्निहोत्रको कामना अर्थात् अग्निहोत्रको काममा नियुक्ति गर्नुभयो। यो कर्म गर है, तिमीले यस्तो यस्तो कर्म गर्यौ भने राम्रो हुन्छ भनेर कर्ममा लगाउनु भयो। कर्ममा लगाइसके पछाडि कर्मबाट निपुण हुन्छ। अहिले पनि हाम्रो कोही कोहीमा वंशमा, कोही जातिमा, कोही हाम्रो परम्परामा छ क्या, फलानाको छोरो जन्मिँदा बित्तिकै यो त मेरो भन्छन्, मामाको छोरी कुनै फुपू छोरी कसलाई बिहा गर्ने भन्छन् नि, हो। त्यसै गरेर उता कुन्तीको पनि शिशु उमेरमै विवाहको लागि माग्नुभयो। तत्पश्चात एकपटक महर्षि दुर्वासा त्यहाँ आइपुग्नु भएको थियो। चातुर्मास्यका लागि त्यहाँ रहनुभएको कुन्तीले उनको अत्यन्तै दुर्वासाको सेवा गर्नुभयो। दुर्वासाको अत्यन्तै परम सेवा गर्नुभयो। दुर्वासा अति भव्य खुसी हुनुभयो। सन्तुष्ट भएर उनलाई के भन्नुभयो भन्दा, देवी एउटा यस्तो मन्त्रको उपदेश दिनुभयो कि जसको प्रयोगबाट अविवाहिता गरिएका देवता स्वयं उपस्थित हुनेछन्, त्यसै गरेर उनको अभिलाषा पूर्ण गर्नेछन्। दुर्वासा मुनि त्यहाँबाट के गर्नुभयो त भन्दा वरदान दिएर, आहा देवी धेरै राम्रो गर्यो बा, वरदान दिएर त्यहाँबाट के गर्नुभयो, दुर्वासा ऋषि जानुभयो। अति खुसी हुनुभयो। दुर्वासा ऋषि त्यहाँबाट जानुभयो। अति वरदान दिइसके पछाडि अति राम्रो हो मुनिवर, ऋषिवर धेरै राम्रो गर्नुभयो भनेर घरमा बसिरहेकी कुन्ती दुर्वासाले दिएको विशेष मन्त्रको जप पाठ पूजन गर्न थालिन्। मन्त्रको जप पाठ पूजन, जो गुरुले दिएको मन्त्रको जप गर्छ, पाठ गर्छ, पूजन गर्छ, त्यसले त फल दिन्छ नै, दिन्छ दिँदैन? तुलसीको नजिक बसिसके पछाडि अक्सिजन दिन्छ तुलसीले, हो कि होइन? त्यसै गरेर फ्यानको मुनि बसिसके पछाडि शीतल हुन्छ, हुन्छ हो। त्यसै गरेर मन्त्रको जप गरिसके पछाडि मन्त्र शक्ति, तन्त्र शक्ति, ध्यान शक्ति, कर्म शक्ति भन्छ क्या। त्यो भएको हुनाले कर्म शक्तिले परिपूर्ण गर्छ। मन्त्र जपेर बस्न थालिन्। समयमा कालान्तरमा समय बित्दै बित्दै गयो। उदीचस्त तथा तदा भानुस तया दृष्टो दिवाकरः मन्त्रोच्चारं तया कृत्वा चाहुतस्तिग मगोस्तदा। आनन्दले मन्त्र उच्चारण गर्न थाल्नुभयो। अब मन्त्र त उच्चारण गरेँ, तर कुन देवताको ध्यान गरौँ? कुन देवताको ध्यान गरिसके पछाडि मलाई राम्रो हुन्छ? देवता कुन चाहिँ देवताको ध्यान गरौँ? देवताको ध्यान गर्न पनि त पहिले चाहियो नि त। मेरो लागि कुन देवता गतिलो हुन्, कुन देवता राम्रो हुन्, कुन देवताले मलाई के गर्छन् त भन्दा वर र फल प्राप्ति दिन्छन् भनेर यसो परिकल्पना गर्न थाल्नुभयो। कसले देला? चिन्तन गर्न थाल्नुभएको थियो। उता पूर्व दिशामा अति उदीयमान भएको उदयको सूर्यलाई हेर्नुभयो र त्यस मन्त्रको उच्चारण गर्नुभयो। सूर्यको आवाहन गर्नुभयो। सूर्यको आवाहन गर्नुभयो। तब सूर्य आफ्नो मण्डलबाट अत्यन्तै सुन्दर मनुष्यको रूप धारण गरेर आकाशबाट कुन्तीको नजिक आएर त्यस सत्य भवनमा उत्रनुभयो। सूर्य भगवान पनि को हुनुहुन्छ त भन्दा साक्षात् साम्ब सदाशिवजी भने पनि हुन्छ है। त्यसै गरेर नारायणको अंश भने पनि हुन्छ, जे भने पनि हुन्छ। सूर्य नारायण भनिन्छ भनिन्न, हो त्यसरी बुझौँ, नारायण भनौँ है। सूर्य नारायण आएर प्रत्यक्ष स्वरूप बनेर आउनुभयो। त्यो भएको हुनाले भगवान शक्ति स्वरूप पुरुष भनेर बुझ्नुपर्छ। पृथ्वी, वायु, जल, तेज र आकाश। वायु भनेको पुरुष तत्त्व भयो, पृथ्वी भनेको नारी तत्त्व भयो, जल भनेको स्त्री तत्त्व भयो। पृथ्वी, वायु, जल, तेज, आकाश, आकाश तत्त्व, तेल तत्त्व, वायु तत्त्व, पृथ्वी र जल तत्त्व स्त्री तत्त्व भयो। हो त्यसरी बुझाउँ, स्त्री तत्त्व र पुरुष तत्त्व अनुभवात्मक देवताको ज्ञान। अति खुसी हुनुभयो र सूर्यदेव आइसके पछाडि कुन्ती आश्चर्यजनक भन्नु, आहा प्रभुदेव धन्य धन्य, मैले सधैँभरि आकाशमा देख्थेँ, आज त तपाईँ टप्लक्कै यहीँ, आहा कति राम्रो, भन्नुहोस् मैले के गरौँ। सत्कार गर्न थाले, धन्य धन्य। जसलाई पुकार गर्दै थिइन् पूर्वमा देखेको पुकार, हामीले एकैछिन थालामा सूर्य देख्ने बेलामा त आँखाले हेर्न सकिन्न, ओहो कस्तो घाम पर्छ पर्दैन। प्रत्यक्ष स्वरूपै लिएर सूर्य भगवान त्यहाँ आश्चर्यचकित बनाउनको लागि आउनुभयो। तत्पश्चात के भइन् त भन्दा आजसम्म केही नभएको उनी प्रज्वल्यमान सूर्यलाई देखिसके पछाडि रजस्वला हुन पुगिन्। तत्पश्चात त्यस समयमा सुन्दर नेत्र भएका कुन्ती हात जोडेर उभिन थालिन् र सूर्यसित भनिन्, म हजुरको दर्शनबाट प्रसन्न भएँ, अब हजुर आफ्नो मण्डलमा जानुहोस् है, अब आफ्नो मण्डलमा जानुहोस् भनेर भन्न थालिन्। उनी रजस्वला हुनुभन्दा अगाडि सूर्यको दर्शन पाएकी। सूर्य उवाच, सूर्यले भन्नुहुन्छ, हे देवी, आहुतोस्मि कथम कुन्ती त्वया मन्त्र बलेन वै नमं भजसि कस्मात् त्वं समाहूय पुरोगतम। हे देवी सुन, एउटा कुरा छ, मन्त्र बलद्वारा के हुन्छ त भन्दा मलाई किन बोलायो बा, तिमीले त मलाई बोलाएकी छेउ नि त, नबोलाइकन त म आएको होइन। मन्त्र बलद्वारा किन बोलायौ? तिमीले हात जोडेर यति मलाई पुकार गरेको हुनाले म यहाँ आएको हुँ, तिम्रो सामु उपस्थित भएको हुँ, अनि उपस्थित भएको म सूर्यको सेवा किन गर्दिनौ तिमीले, मलाई किन जाऊ भन्न थाल्यौ, के हो कुरो भन्नुहुन्छ। हो कोही छोरी मान्छेले आऊ है भरे भेट्न जाउँला भनेर कतै भेटा बोलायो अरे, ल उदाहरण बिम्ब त दिनु पऱ्यो नि त, फेरि कहाँ बुझ्छन् त नि, सिधै सिधै बताएर भेट्न आऊ है कुनै केही झम्के साँझैमा भनेर बोलायो भने जाने बेलामा के गर्ने, उसले ए आयो ल जाऊ अब भने, होइन मलाई किन बोलाएको त्यसो भएपछि म किन आउँथेँ र भनेर सूर्यले त्यसै गरेर भन्न थाल्नुभयो। तत्पश्चात किन त्यसो गर्छौ, मलाई किन आलोचना गर्छौ, म यस के छु त भन्दा यो समयमा तिमीले मलाई सेवा गर है भन्नुभयो। कालान्तरमा गएर कुन्तीले भन्न थालिन् सूर्यको उपरमा, हे सूर्यनारायण, कन्यासम्यहं तु धर्मज्ञ सर्वसाक्षिन् नमाम्यहं तवाप्यहं न दुर्वाच्या कुल कन्यास्मि सुव्रत। हे प्रभु, म अहिले कन्या छु, हे सर्वसाक्षी म हजुरलाई प्रणाम गर्दछु, हे जगतका मालिक नारायण हजुर, म हजुरप्रति अनुचित कुरा नभन्नुहोस्, किनभने म कुलीन कन्या हुँ, अत्यन्तै कुल भएकी कन्या हुँ, मलाई यस्तो केही पनि नभन्नुहोस् भन्दा सूर्यले भन्न थाल्नुभयो, ये देवी लज्जा मे महती चाद्य यदि गच्छाम्यहं वृथा वाच्यतां सर्वदेवानां यस्याम्यत्र न संशयः। यदि म यस समय व्यर्थै फर्किएँ भने के हुन्छ त भन्दा मेरा निम्ति बडो लज्जाको कुरा हुनेछ, सबै देवताहरूमा निन्दाको पात्र म बन्नेछु। कोही नारीले बोलाइन्, नारीलाई भेट्न गयो कतै, कसैले बोलायो कर्मको लागि बोलायो, कर्म परिपूर्ण नगरेर आइसके पछाडि जहाँ अब सानो काम पनि गर्न नसक्ने, अप्ठ्यारोमा परेकोलाई सहारा गर्न नसक्ने तिमी भनेर भनेर मलाई देवताहरूले अपमान गर्छन्, के गर्ने कसो गर्ने हो भनिसके पछाडि हे कुन्ती, यदि तिमी आफ्नो चाहना जे थियो त्यो मसँग भनिदिनौ भने म धेरै दुखी हुनेछु। हे सुन्दरी, तिम्रो कन्या धर्म स्थिर रहनेछ, अर्थात् मसँग तिम्रो वेदना साट्यौ भने पनि के हुनेछ त भन्दा तिम्रो कुमारित्व कुनै बिग्रने छैन। कसले भन्नुभयो? सूर्यले भन्नुभयो। हे तेजस्वी, यसो नगर बाबा, तिमी के हो कसो कसैले जान्ने छैन भनिसके पछाडि तिमीलाई पुत्र प्राप्ति हुनेछ मेरो वरदानले। भगवानको वरदानले पुत्र प्राप्ति हुन्छ भन्दा अहिलेको मान्छेले आश्चर्य मान्छन्, अचम्म मान्छन् नि। 40 वर्षसम्म सन्तान नभएर पाथिभरा गएको, बडीमालिका गएको, त्यसै गरेर छिल्लीकोट गएको, कुन्ने ठाउँ गएको, ठाउँ ठाउँमा गइसकेपछि फर्केर आइसकेपछि सन्तान भएका उदाहरण कति छन्? छैनन्। मैले कति सुनेको छ, प्रत्यक्ष कति भनेका छन् मान्छेले मलाई। गुरुको प्रसाद भनेका छन् कसैले, गुरुको आशीर्वादबाट सन्तान भएको, अपूर्ण भएको कर्म मैले फलानु यज्ञमा गएँ, त्यहाँ दर्शन गरेँ, तत्पश्चात मैले चाहेको मनोआकाङ्क्षा परिपूर्ति भएको भनेर खुसी हुन गरेका छन्। तसर्थ सूर्यले दिएको दिव्य प्रसादको कारणले गर्दा कालान्तरमा गएर सुतोवाच, सुतले भन्नुभयो, इत्युक्ता तं सुतं कुन्ती मञ्जुसायं धृतं किल धात्रीहस्ते ददौ भीता जनदर्शनतस्तथा। कुन्तीले के गर्नुभयो त भन्दा ठिक।
ठिक छ, यदि मलाई वर दिनुहुन्छ भने पुत्र वर दिनुहोस्, लौ ठिक छ, होस् हुन्छ। कुन्तीबाट एउटा अत्यन्तै सुन्दर पुत्र उत्पन्न हुन पुग्यो। उहाँले दिएको विशेष प्रसाद फल, जसै गरेर हरिवंश पुराण लाउने, गणेश पुराण लाउने, सातै दिनसम्म राखेको प्रसाद फल ए रानी लौ है खाऊ भनेर दिइसके पछाडि यो खाऊ है, यो खाऊ भनिसके पछाडि के गर्नु त? त्यो खाइयो भने प्रसादको प्रभावले गर्दा के हुन्छ? प्रसादको प्रभावले बच्चा हुन्छ, सन्तान हुन्छ र सबैलाई खुसी मिल्छ। तसर्थ भगवानको प्रसादलाई अपमान गर्नुहुन्न, अन्याय गर्नुहुन्न भनेर कुन्तीको लागि सूर्यले भन्नुभएको, लौ बाबा यो प्रसाद खाऊ। कालान्तरमा गयो, सूर्यको प्रसादको प्रभावले गर्दा कुन्तीबाट एउटा दिव्य पुत्र हुन पुग्यो, अति सुन्दर पुत्र। सूर्य नारायणकै अंश बनेर आइसकेपछि के चाहियो त नि है? हे भगवान कुन दशा लाएर छोरो पाइछु, ए कस्तो कुलङ्गार पऱ्यो भन्छन् बा आमाले। हो, पाउनु बेला भगवानको ध्यान गरेर गरेन, सन्तान पाउने बेला ए खै सन्तान त नपाउने भनेको थिएँ म, गर्व बसेछ। अरे यसरी पनि हुन्छ कहीँ? ए माटा भात पकाए जस्तो छ छोराछोरी पाउनु होइन त? अनि फेरि त्यही छोराछोरीले पालेन भनेर धुरु धुरु रहेर ए गुरु यसो गर्यो भने चाहिँ वृद्धाश्रम गएर लाइन बसेको छ फेरि। त्यो भएको हुनाले आफूले जस्तो जस्तो सिकायो जस्तो गर्यो त्यस्तै हुने हो। त्यही भएर संरक्षण मात्रै होइन, नैतिकता पनि निभाउनु पर्दछ क्या सन्तानलाई। सन्तान नराम्रो भयो भनेर दोष आमा बाउलाई दिने पनि होइन, यद्यपि उसले कर्म आफै लिएर आएको हुन्छ, संस्कार सिकाउने किन्चित रूपमा मार्ग कता लाइन त बा आमाको हातमा हुन्छ नि त, ऊ अचेत अवस्थामा हुन्छ। तसर्थ एउटा दिव्य पुत्र हुन पुग्यो, सुन्दर दुई कुण्डलले युक्त भएको, दोस्रो सूर्य समान तथा कुमार कार्तिकेय समान प्रतीत भइरहेको थियो। धात्रीले त्यसलाई के गर्नुभयो त भन्दा आफ्नो हातमा उठाएर लज्जायुक्त कुन्तीसँग भन्नुभयो, हे सुन्दरी म यहाँ छु, अत तिमी कुन कुराको चिन्ता गरिरहेकी छौ? हे देवी हजुर तिमीले चिन्ता नगर भन्न थाल्नु। तत्पश्चात काठको बाकसमा लगेर के गरिन् त भन्दा लुकाएर राखिन्। काठको बाकसमा लगेर लुकाएर राखिन् बच्चालाई। अब कसरी देख्यो भने तैँले छोराछोरी पाइसकेपछि ए बिहा नगरिकन छोराछोरी पाउनु लाज लाग्दैन, कसले के भन्ने, गाउँ निकाला गरिहाल्छन् नि त, होइन? के भन्नु, कसलाई सुनाउनु? अब बच्चालाई काठको बाक्साभित्र लगेर लुकाइछन्। पहिले पहिले कथा आउँथ्यो नि त, ठट्यौली कथा, कुन्नी के भएछ मधेसमा गएर घरका साउ लुक्न गएछन् के भन्ने आउँथ्यो नि। त्यस्तै बाक्सामा लगेर लुकाइछन्। तत्पश्चात अत्यन्तै बाकसमा पुत्रलाई राखिसके पछाडि, हे पुत्र म के गरौँ, म अत्यन्तै दुखी छु बाबा, जो कि तिम्रो प्राणप्रियलाई त्यागिसकेको छु, म अभागिनी तिमी सर्वलक्षणले सम्पन्नलाई पनि के गरौँ त भन्दा परित्याग गरिरहेकी छु भनेर के भनिन् त भन्दा चिन्ता व्यक्त गरिन्। अब तब त्यो के भन्छ त भन्दा यति मात्रै नभएर पातु त्वं सगुणा गुणा भगवती सर्वेश्वरी चाम्बिका तन्यं शैव ददातु विश्वजननी कात्यायनी कामदा भन्नुभयो। त्यति मात्रै होइन, द्रक्ष्येऽहं मुखपङ्कजं सुललितं प्राणप्रियरः कदा त्यक्त्वा त्वं विजने वने रविसुतं दृष्ट्वा यथा स्वैरिणै बताउनुभयो। म कुटिल स्त्री झैँ छु, मेरो कुनै पनि हात पाखुरा चलेको छैन, मैले कर्ममा विफल भएको अनुभूति गरेको छु। हे देव के गर्ने कसो गर्ने होला भनेर मनभरि धेरै चिन्ता गरेको बेलामा सुतले भन्नुहुन्छ, अब चिन्ता गरेको बेलामा के भयो भनेर सोधेको खण्डमा इत्युक्त्वा तं सुतं कुन्ती मञ्जुषायां धृतं किल धात्रीहस्ते ददौ भीता जनदर्शन तथा। कुन्तीले बाकसमा राखिएको त्यस पुत्रलाई मानिसहरूको दृष्टिकोणबाट के गर्न थालिन्बाट भगवती भावले धात्रीको हातमा दिइन्, हे देवी दे. कालान्तरमा स्नान गरेर भयभीत भएर ती कुन्ती के गरिन् त भन्दा पिताको घरमा गइन्। हे धात्री लिनुहोस् हजुर। पिताको घरमा लगिन्। जलमा बग्दै गरेको जल, जब धात्री भनेको जलमा बगाएकी थिइन्, बग्दै गरेको त्यो बाकसलाई लगेर जलमा बगाइदिन्। जे होला जसो होला, हे भगवान् मैले छोराछोरी पाएँ भनेपछि मेरा बाउको इज्जत जाने, मेरा कुलको इज्जत जाने, के छ कसो छ भन्ने भए मान्छेले, ए दैव बर्बाद भगवान् मलाई जे भयो होस् कठैबाट यो मर्यो भनेर म यसको मृत्यु देख्न पनि सकिनँ, यो गङ्गामा बगाउँछु जसले समाउला त्यसैले के गर्ला त भन्दा यसको जीवन बनाइदेला भन्ने भयो, बगाइदिन् नदीमा। यो छोरी मान्छे जातले नजानेको केही छैन है।
पाउन जाने छोरो पाउन्न, त्यसो भए तेरो प्रसाद खान्न, तैँले दिएको लड्डु खान्न, तैँले दिएको नरिवल खान्न, जा त भनिदिनु पर्थ्यो कि पर्दैन थियो है। लौ तिम्रो पुत्र हुनेछ, लौ त यो फल खाऊ भनेर सूर्यले दिएको फल खाइन्। फल खाइसकेपछि बच्चा भयो है, त प्रसादले गर्दा बच्चा भयो। कालान्तरमा यो बच्चा घर लिएर जाऊँ भने बाउले मार्छन्, कुल खानदानको बेइज्जत भो भगवान्, जे भयो छ नदीमा बगाइदिन्। अहिले छन् त्यस्तै कुलङ्गार आमाहरू पनि छन्, बच्चा पाएर प्लास्टिकमा हालेर कन्टेनरमा लगेर फालिदिन्छन्। ए पापिनीहरू छैनन् त्यस्ता, कति छन् कति छन् हो, बुझ्नुपर्छ। तत्पश्चात के गर्नुभयो त भन्दा नदीमा बगाइदिनु भयो। नदीमा बगाइदिइसके पछाडि के गर्नु कसो गर्नु होला, समय बित्दै गयो। नदीमा बगाइसकेपछि कहाँ गयो होला, के गयो होला त भन्दा अति चिन्तित हुनुभयो। अब यो बच्चा कहाँ जाने होला, के गर्ने होला। आमा चाहिँले कति पनि पटक्कै पनि चिन्ता नगरेकी नदीमा बगाइदिएर चटक्कै छोडिदिन्। अब बाको घरमा गइन्, तब त्यो बगेको बच्चा कसले समात्यो होला त? त्यो बाकस अधिरथ नामक सुतले के गर्नुभयो त भन्दा प्राप्त गर्नुभयो। नदीमा हिँड्दै जाँदा बाक्सा बगेर आएको, ए भगवान् कति राम्रो मधुस रहेछ, मधुस बाक्सा के भन्छन्, काठकोलाई मधुस भन्छन् के उसकोलाई बाक्सा भन्छन् होइन त, त्यही हो, अझै पो हो काठको के भन्ने अब त्यो त्यही बाक्सै हो, त्यही पनि हो। कोही फरक छ क्या भाषा, हाम्रो दाङतिर छुट्टै होला, पूर्वतिर छुट्टै होला। त्यही हाम्रो दाङतिर ठेला भनिन्छ, कतै घुम्ती भन्छन्, कतै रोचे भन्छन्। अब रोचे त्यहाँ रोचेमा पाइन्छ किनेर लिएर आयो भने यहाँका मान्छे हाँस्छन् हाँस्दैनन्। एकचोटि ताप्लेजुङको फुङलिङ बजारमा कथा गर्दा त्यस्तै भएको थियो, हामी हाम्रो मन्जिलजी र म सँगै गएका थियौँ, अचम्मै भएको थियो त्यहाँ। त्यसै गरेर यहाँ त्यो बाबुले भेटायो, अति सुन्दर बाबुले के गर्नुभयो त भन्दा त्यो बाबुलाई बच्चालाई भेटाउनु भयो। सुतले प्राप्त गरिसके पछाडि अब के थिइन् त भन्दा उनकी पत्नीको थिइन् त भन्दा भार्या राधा थिइन्। उनले बच्चालाई मागिन्, बच्चा मलाई दिनुहोस् न है, छोरी मान्छेलाई फेरि अर्काको सानो बालका यसो उचाल्न पाए नि हुन्थ्यो भन्ने हुन्छ। आफ्ना छोराछोरी भएनन् भने पनि ओहो भगवान् दैव अरू केही नभए बरु लुलु लङ्गडो भयो नि, कानो अन्धो भयो नि, अपाङ्गै भयो नि एउटा छोरो त देऊ भगवान् भन्छ भन्दैन। यदि सन्तान पाएकी आमा छिन् भने चाहिँ सन्तान नपाएकै भए पनि छोरी मान्छेले बाबु नानी उचाल्न समाउन साह्रै डर गर्छन्। भार्या थिइन्, श्रीमती थिइन्, राधाले भन्न थालिन् बच्चा मलाई देऊ न है, मैले उचाल्छु। बच्चालाई मागिन्। त्यस प्रकार सुतको घरमा पालिएर ती के भए त भन्दा कुन्ती सूर्यको प्रसादबाट कुन्तीको गर्भबाट जन्मने भएका धात्रीले ग्रहण गरेको त्यो बच्चा कर्णको नामले प्रख्यात भए। कर्ण है, यस्तो गहिरो कथा छ है, सुन्नुभयो भने धेरै राम्रो हुन्छ है। यो देवी भागवत ठ्याक्कै 2 वर्ष जति लगातार भन्न पाइयो भने एउटा मेसाले भनिन्थ्यो कि अब यसै गरेर मेसरी कथा भन्दै गयो।